बीबीसीले एउटा ब्रेकिङ गर्यो, more than 2 dozens environmentalist dead भनेर लेख्यो कि। अनि त्यसपछि सक भएँ म आफै, ओहो म पनि त त्यहीँ जाँदै थिएँ, यही त होइन भनेर। अनि मैले टिकट भेरिफाई गरेँ मसँग भएको, अनि बल्ल मलाई ए म चाहिँ बाँचेँ फेरि भन्ने लाग्यो। मैले मेरो ड्राइभरलाई चाहिँ मेरो ब्याग रेडी थियो, एकपटक लिन जानुहोस् टिकट पाइएला, एयरपोर्ट जान भागाभाग हुन्छ सम्म पनि भने। पछि my dad is so lucky enough भन्दै थिइन्। अनि ठुलोले म्यासेज लेखेर we are grateful भनेर लेखेको थिएँ। अनि उनीहरूले चाहिँ नि you should go to the temple भने। अनि म त्यसको बिहान मन्डे बिहान पशुपति पुगेँ छोरीहरूको कारणले। अब त्यस्तो भइदियो भए भन्ने थियो होला सायद। अलि मलिन चाहिँ मैले हामी भेटेपछिकै पहिलोपटक मैले मलिन देखेँ उहाँलाई। बर्लिन चाहिँ पर्सि जान्छु, अब लामै आयु रहेछ भने अब जाँदा त्यस्तो नहोस्, कामना गरौँ। त्यो 2 वर्ष भएको थियो म त्यता नगएको, त्यसकोमा सकेसम्म वान नाइट बस्ने भन्ने नै प्लान हो। त्यस्तो वान नाइट बस्ने गरी सेड्युल मिले भए पनि त्यो त्यसमा नपर्थेँ, म पर्ने रहेनछु। अनि उहाँको बाइक चढेको विदिन 10 to 15 second bike पल्ट्यो, पल्टेको त थाहा भएन, एकैचोटि त्यो गाडी मुनि गएपछि थाहा भयो। अरू कुराहरू जस्तो हिँड्दाखेरि ठेस लाग्ने, अनि बिरालोले बाटो काट्यो कि छेउ गर्यो कि, यस्ता कुराहरू म त्यस्तै धार्मिक परिवारमा हुर्केँ, मलाई त्यो छ, मलाई हुन्छ।
छ, हुन्छ है।
त्यो न्युजभन्दा अगाडिसम्म यता होला नहोला, मेरो त्यो युएन च्यानलमा छु नि, म युएन एजेन्सीसँग काम गरिरहेको छु, मैले त्यस्तो चिज छोड्न हुन्थेन, यहाँ हुन्थ्यो हुन्थेन, म किन भनेर म आफूलाई त्यो न्युज पढ्नुभन्दा अगाडिसम्म मलाई लागेकै हो।
भित्र चाहिँ लागिरहेछ अझै।
त्यस्तो लाग्यो कि यो गएको भए त मरिनै थियो, रोड एक्सिडेन्टका सम्भावना हुन्छन्, क्र्यास भएर बाँच्ने सम्भावना, त्यही पनि ठुलो जहाजमा त।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
Hi everyone, it's me Jasita Gurung and you're watching Good TV. Please do like, share and subscribe. Bye.
स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर।
अलिकति परिचय तपाईँकै मुखबाट।
म जितेन्द्र जीसी, मेरो घर गुल्मी। मेरो ब्याकग्राउन्ड चाहिँ तपाईँ जस्तै जर्नलिजम गर्ने मान्छे हो। जिन्दगीका उर्वर 10-12 वर्ष एक्टिभ जर्नलिजम गरियो। Still I am involve. After 2010 अलिकति पढाइलाई अलिक डाइभर्सिफाइड गरियो, गभर्नेन्स पोलिसी, ग्लोबल पोलिसी पढ्न हिँडियो। त्यसले गर्दा त्यता पोलिसी रिसर्चतिर लाग्यो। अहिले चाहिँ साझा फाउन्डेसन भन्ने एउटा अर्गनाइजेसन छ, त्यसको म एक्जिक्युटिभ चेयरम्यान हो। हामी चाहिँ त्यसमा एज ए थिङ्क ट्याङ्क म ग्लोबल्ली सर्भ गर्छु। रिसेन्टली म G20 जापानको टास्क फोर्स मेम्बरका रूपमा मैले काम गरिरहेको छु। थिङ्क 20 एउटा इनिसिएटिभमा म ग्लोबल्ली त्यसरी हिँडिरहेको छु। अहिलेलाई यति भन्दा म काफी हुन्छ।
ओके, योभन्दा पनि पछिल्लो समय एकदमै भाइरल भइराखेको छ जुन चाहिँ तपाईँले एउटा पुनर्जन्म पाउनु भएको छ, राइट?
अब यो संयोग त्यस्तै भयो, मैले आफ्नो त्यताको कार्यक्रमलाई भन्दा बढी मैले यहाँको अरू केही काम छ मेरो, त्यसलाई बढी प्राथमिकता दिइयो। अनि लास्ट मोमेन्टमा फेरि जाने पनि डिसिजन गरेँ। अनि पठाइएको टिकट क्यान्सल गर्न लाग्यो, मैले टिकट आफै बनाएर आउँछु रिइम्बर्समेन्ट भनेर मागेँ। अनि गएर पछि चाहिँ यता फेरि टिकट पनि सेड्युलिङ ढिला भयो। ती दुईवटा कारणले गर्दा I'm living, I'm okay, I'm good.
अब तपाईँ जाने भनेर फिक्स गरिसकेको टिकट ओके गरिसकिसकेको पनि क्यान्सल गर्नुभयो होइन, अलिकति डिटेलमा बताइदिनुहोस् न के भएको थियो खासमा, तपाईँ के को सिलसिलामा जाँदै हुनुहुन्थ्यो खास उता जान चाहिँ?
यस्तो रहला यो fourth session of environmental assembly, UN fourth session of environmental assembly, चौथो राष्ट्रसङ्घीय वातावरण सम्मेलन भनौँ न, त्यसमा जाँदै थिएँ म। पूर्व जानकारी भन्ने त भएन, त्यो दुर्घटनाको बारेमा पूर्व जानकारी हुँदैन। खालि अब त्यो कहिलेकाहीँ कसैको शरीरले त्यो समयले त्यस्तो इलम दिन्छ भन्छन्, त्यस्तो पनि मैले यसपटक नोटिस गरिनँ। म आफ्नै कामलाई बढी प्राथमिकता दियो, पछि अब जान्छु भनेर सोचिरहँदाखेरि टिकटको सेड्युल मिलेन। अनि मैले केही मान्छे, केही साथीहरूलाई, केही शुभचिन्तकहरूलाई सोधेँ, मैले यो बेलामा म यहाँ नहुँदा पनि त हुन्छ भन्दा उहाँहरूको के सजेसन भयो भने, होइन बस, तिमीले जति सिक, तिमीले जति पढ, तिमीले जतिसुकै जानेका हौ, तिमीले कुनै पोजिसन कुनै स्थानमा बसेर आफ्नो रिजल्ट डेलिभरी गर्न सकेनौ भने एउटा बुक लेखेर एउटा आर्टिकल लेखेर त तिमीले दिने कन्ट्रिब्युसन बराबर हुँदैन, त्यसले गर्दा बस्दा ठिक हुन्छ भन्ने कुरा थियो। यो कतै कुनै एउटा एपोइन्टमेन्टसँग रिलेटेड कुरा हो। त्यसले गर्दाखेरि मैले पनि सोचेँ हो नि, मसँग जति दिमागमा रहला त्यो कुरा मैले आफ्नो व्यवहारमा एप्लाई गरेर डेलिभरी दिन सकेँ भने त्यसको फाइदा हो भन्ने कुराले जितिराखेको थिएँ। पछिल्लो दिनमा फेरि फ्राइडे, सटरडे, सन्डे, मन्डे 4 दिन हो, त्यो 2 दिन मेरो काम भ्याउँछ, म ट्युसडे त आइसक्छु, वेडनेसडे आइसक्छु, जाँदा हुन्छ भनेर म हिँड्न खोजेको थिएँ। अनि त्यो टिकट रिसेड्युल गर्दाखेरि ट्राभल एजेन्टले अलिकति लेट गरिदियो। त्यसपछि बिस्तारै फेरि भने बेला नभएपछि के हुन्छ नि, त्यो जाँगर पनि मर्दै गएको थियो। अनि लास्ट मोमेन्टमा फ्राइडे इभिनिङमा मैले आफ्नो हेल्थ देखाएर I'm unwell, मेरो प्रेजेन्टेसन तिमी कसैलाई प्रेजेन्ट गरौ, म भर्चुअल्ली प्रेजेन्ट हुन्छु भनेर लेखेँ। सन्डे चाहिँ दिउँसो चाहिँ अब खबर थाहा पाइहाल्नुभयो, इथियोपियन क्र्यास भयो। सुरुमा मैले पनि त्यति सिरियसली लिइनँ, पछि अरू सबैतिर हेरियो न्युजहरू। अनि म बिबिसीको एप्लिकेसन छ मेरो मोबाइलमा, बिबिसीले एउटा ब्रेकिङ गर्यो, more than 2 dozens environmentalist dead भनेर लेख्यो कि। अनि त्यसपछि सक भएँ म आफै, ओहो म पनि त त्यहीँ जाँदै थिएँ, यही त होइन भनेर। अनि मैले टिकट भेरिफाई गरेँ मसँग भएको, अनि बल्ल मलाई ए म चाहिँ बाँचेँ फेरि भन्ने लाग्यो।
त्यो बेला कस्तो खालको आङजिरिङ्ग हुने लाइक त्यो टाइपको भयो होला है?
होइन, मलाई बिस्तारै बिस्तारै त्यो न्युज पढिरहँदै अनि इथियोपियन क्र्यास भएको र त्यही फ्लाइटमा इन्भाइरोमेन्टलिस्ट डेड भनेर आइसकेपछि होइन यो त हाम्रै ग्रुपका मान्छे जाँदै रहेछन्। परार साल पनि अस्ट्रेलियामा त्यो HIV AIDS कन्फरेन्समा जाँदाखेरि युरोपियनहरू मलेसियन क्र्यास हुँदाखेरि मलाई ढक्क त्यस्तो आयो कि ओहो म त्यस्तै गरी म पनि जाँदै रहेछु भने। अनि टिकट भेरिफाई गरेपछि बल्ल oh my god yes I am living again भनेर म आफूलाई त्यस्तो चाहिँ फिल भयो।
परिवारसँग पनि सेयर गरिहाल्नु भयो कि त्यति नै बेला?
गरेँ मेरो छेउमै मामा होइसिन्थ्यो, मामालाई मैले भने उहाँको अनुहार एकदमै बिग्रियो, अनि तपाईँलाई पनि के के हुन्छ भन्दै थियो, किनभने योभन्दा 2 वर्ष अगाडि म फेरि एउटा रोड एक्सिडेन्टमा परेर बाँचे हो। अनि घरमा भने, घरमा पनि अब त्यो शब्दमा त के भन्ने, बेलुकी घर गएपछि देखियो अनुहारमा। त्यस्तै हो, त्यो त सबैलाई पीडा हुन्छ नि, आफ्नो परिवारको कोही डिपेन्डेन्ट छौँ, कति कामका लाइन छन्, कति कामले जोडिएका होलान्, कुनै सम्बन्धले जोडिएका हुन्छन्, कोही आफ्ना हुन्छौँ होइन। त्यसले गर्दा त्यो सबैमा त्यस्तो हुन्थ्यो। अब अर्को चाहिँ यो तपाईँहरूसँग मैले यसरी कुरा गर्ने अवसर यो एउटा कुराले जोडियो, एउटा खालि एउटा मेरो फेसबुक स्ट्याटस हो। त्यही दिन त्यसपछि त्यो खबर पाइसकेपछि हामी मामा भान्जान एउटा क्लबमा जाँदै थियौँ। त्यो अवस्थामा मेरो 2 घन्टा फोन अफ भयो। अनि मलाई फ्रिक्वेन्टली ट्राभल गरेको देखिरहेका मेरा आफन्त साथीभाइहरूलाई ले ट्राई गर्नुभयो। त्यतिन्जेल इथियोपियन एयरलाइन्सले डेडहरूको लिस्ट इस्यु गर्यो, नामभन्दा उसले कन्ट्री कुन देशबाट कतिजना मऱ्यो भनेर, किनभने उनको बोर्डिङमा हुन्छ नि त। अनि त्यसमा नेपाल भनेर 1 लेखियो। त्यसपछि धेरै मान्छेलाई, धेरै शुभेच्छुक साथीहरूलाई जसले मलाई फ्रिक्वेन्टली हिँडेको देख्नुहुन्थ्यो अथवा मैले कसैसँग सेयर पनि गरेको थिएँ, म जाँदैछु ए हिँड केन्यामा जङ्गल सफारी गर्नुपर्छ पनि भनेको थिएँ होला, हुन्छ नि साथीहरूसँग कुरा। अनि केही साथीहरूले ट्राभलहरूमा पनि बुझ्नुभएछ। अनि मैले 3-4 ठाउँ जब त्यो टिकट अलि लिङ्गरिङ भयो मैले 2-4 ठाउँ बुझेको थिएँ। अनि केही मान्छेहरूले ओ उहाँको इन्क्वायरी आएको थियो, अन्तबाट टिकट बनाएर जानु होला टाइपको कुरा आएछ। अनि मान्छेले के वेट एन्ड सीमा के बस्यो भने म्यासेज पठाएछ, रिड गऱ्यो भने जवाब आउँछ, आएन भने त गयो भन्ने हो।
अब चाहिँ भन्ने खालको कुरो भयो।
कतिपयका मनले मऱ्यो होला भन्ने पनि लाग्यो होला, कति बेला खुसी पनि लाग्यो होला। अब त्यो समाज हो नि त, यहाँ धेरै प्रकारका मान्छे हुन्छन्। त्यसपछि चाहिँ त्यो हेरिसकेपछि मलाई लाग्यो होइन, I have to inform, मसँग जे छ मेरो बोली जति ठुलो हुनसक्छ मैले त्यति बोलेर मैले इन्फर्म गर्नुपर्छ भन्ने लाग्यो। मैले स्ट्याटस लेखेँ, मैले त्यसमा युएन ग्राउन्ड पास र मलाई बोलाइएको भिजा, त्यो पेपर भिजा थियो उहाँहरूको नोट भर्बल, त्यो नै मैले इस्यु गरेर मैले आफूले पोस्ट गरेँ। अनि त्यसका बावजुद पनि केही मान्छेहरूलाई चाहिँ नि त्यो एकजना नेपाली को हो त भन्ने लाग्यो। अनि धेरै साथीहरूले मलाई त्यो इन्क्वायरी गर्नुभयो। मैले यही हो भन्ने उहाँ त्यो अधिकारीजी जो पर्नुभयो उहाँको विषयमा थाहा थिएन, उहाँ त्यही कार्यक्रममा जानुहुन्छ भन्ने थिएन, अरू उहाँको आफ्नै ह्युमानिटेरियन कजले जाँदै हुनुहुँदो रहेछ। एउटा कुरा के थियो भने म यही विषयमा म यो नोट भर्बलमा उड्न हुन्छ कि हुन्न भनेर मेरो एकजना साथीलाई, परराष्ट्रको उपसचिव हुनुहुन्छ, उहाँलाई मैले सोधेको थिएँ। उहाँलाई मैले यो पठाएरै म यसमा उड्न मिल्छ भनेर सोधेको थिएँ। उहाँले चाहिँ ए तपाईँ यसैमा हो, यसको मैले एउटा नोट बनाएर हिँड्या हो भनेर भन्नुभएको थियो। त्यसपछि मैले केही इन्फर्मेसन त्यहाँहरूलाई पनि सेयर गरेँ, यस्तो यस्तो कुरा भएको थियो मोफामा, सायद उहाँहरूलाई इन्फर्मेसन होला भनेर मैले कुरा गरेपछि उहाँहरूले उता पनि बुझ्नुभयो र पनि पत्ता लागेन। त्यसपछि धेरै मान्छेले त्यो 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 अनुभव चाहिँ तिम्रो कस्तो रह्यो, किनभने त्यसपछि त लाग्यो कि यो गएको भए त मरिनै थियो, रोड एक्सिडेन्टका सम्भावना हुन्छन्, क्र्यास भएर बाँच्ने सम्भावना, त्यही पनि ठुलो जहाजमा त it's beyond possibilities. त्यसले गर्दा उहाँहरूलाई त्यस्तो भयो, समाचार बनाउनु भयो एक दुईजना साथीहरूले। त्यसपछि चाहिँ तपाईँहरूसँग पनि चिनजान हुने लेखेर छ।
ओके, पक्कै पनि यो एकदमै सौभाग्यको कुरा पनि हो होइन। तपाईँ त्यो दिन अलिकति मात्रै तपाईँलाई अलि अनहेल्दी नलागेको भएदेखि होइन आज हामी यहाँ यसरी कुरा गर्न पोसिबल
I could go. अझ यसमा थपौँ, मैले त्यो न्युजभन्दा अगाडिसम्म यता होला नहोला, मेरो त्यो युएन च्यानलमा छु नि, म युएन एजेन्सीसँग काम गरिरहेको छु, मैले त्यस्तो चिज छोड्न हुन्थेन, यहाँ हुन्थ्यो हुन्थेन, म किन भनेर म आफूलाई त्यो न्युज पढ्नुभन्दा अगाडिसम्म मलाई लागेकै हो।
भित्र चाहिँ लागिरहेछ अझै।
त्यो स्वभावले तपाईँ हामी कसैलाई पनि लाग्छ, तपाईँ कतै जाँदा सेड्युल्ड हुनुहुन्छ, तपाईँ बिचमा रोकिनुहुन्छ भनिसकेपछि त्यो स्वभावले म किन नगए, जानु पर्थ्यो, मलाई 2-4 दिनमा के हुन्थ्यो, आखिर मेरो काम त त्यही हो नि भनी लागेन, एकदमै लागि नै रहेको थिएँ, म खुल्दुलै भइरहेको थिएँ। मैले मेरो ड्राइभरलाई चाहिँ मेरो ब्याग रेडी थियो, एकपटक लिन जानुहोस्, टिकट पाइएला, एयरपोर्ट जान भागाभाग हुन्छ सम्म पनि भने। पछि खै के भयो, यो बाँच्नु थियो, अब यति भनौँ होइन। म अलिकति पूर्वीय दर्शनमा हुर्किया मान्छे, हाम्रो हिन्दू फिलोसफीले त्यही भन्छ नि, भाग्य हुन्छ भनेर। So somewhere luck favoured me, so I'm living.
भगवान्ले बचाएको हो मान्नुहुन्छ?
मान्नै पर्छ नि, मान्नै पर्छ, किनभने त्यस्तो डिसिजनमा म अलि यसलाई यस्तोलाई कस्तो भन्छन्, झुडी टाइपको भन्छन् नि, म इमिडिएट डिसिजन गर्ने, जे देख्यो गरिहाल्ने टाइपको मान्छे हो।
के छ
मैले ब्याग रेडी गर्न लगाएर हिँडेको छु घरमा, ड्राइभरलाई जाऊ पनि भनेको छु, त्यसका बावजुद पनि म रोकिएँ भनेपछि मलाई भगवान्ले जोगायो हो भन्ने कुरा मलाई लाग्छ।
जोगाएकै हो? जस्तो कतिपय मान्छेहरूको चाहिँ मान्यता हुन्छ, हामी पनि कति कति कुराहरू पुगेको जस्तो लाग्छ क्या, जस्तो सपनाहरू देखिन्छ नि अगाडि नै, अघिल्लो दिने सपनाहरू देखिने, त्यो कुराहरू भोलिपल्ट हुने, त्यस्तो खालको तपाईँमा त्यो खालको कहिले त्यो थियो कि थिएन?
मैले सपना त म मेरो जहिले पनि यो निदाउँदा पनि दिमाग चल्या हुन्छ, मैले सपनालाई त्यति नोट गर्दिनँ। तर अरू कुराहरू जस्तो हिँड्दाखेरि ठेस लाग्ने, अनि बिरालोले बाटो काट्यो कि छिउ गर्यो कि, यस्ता कुराहरू म त्यस्तै धार्मिक परिवारमा हुर्क्यौँ, मलाई त्यो छ, मलाई हुन्छ, त्यो हुन्छ।
छ, हुन्छ है। त्यो दिनमा पनि केही भएको थियो त्यस्तो, जस्तो बिरालोले बाटो काट्ने?
मैले त्यस्तो नोटिस गरिनँ। तर म योभन्दा अगाडि 2074 असार 18 गते रोड एक्सिडेन्ट परेको थिएँ। मैले घरबाट गेट खोल्ने बित्तिकै मेरो गेटसँग सानो लोकल गल्ली छ, बाटो छ, मैले गेट खोल्नु र कुनै एउटा अननोन मान्छेले एकचोटि दुईचोटि होइन पाँचचोटि छिउ गरेको मलाई थाहा छ। म त्यति कुरा मान्दा मान्दै पनि म हिँडेँ। त्यत्रो इन्डियन त्यो फोर्स तपाईँको त्यो नाकाबन्दीमा पनि हामीले चाहिँ नि सक्ने जति साथीहरूलाई तेल पुऱ्याइयो, ग्यास पुऱ्याइयो, लिफ्ट मागिएन। त्यस दिन म त्यही अहिले पनि त्यही ठाउँमा छु, अहिले पनि धुलो उठ्छ त्यहाँ, त्यो दिन पनि उडेको थियो, त्योभन्दा पहिला पनि उठ्थ्यो। त्यस दिन मलाई अलिक बढी लाग्यो, त्यो अलक्षिण भन्छ नि, त्यस्तै भयो होला। अनि म घरमा गएर गाडी निकालौँ अथवा बस कुरौँ भन्ने सोद्धा सोध्दै एकजना मित्र अब नचिनेको बिचरा आउनुभयो, सुस्त स्लो बाइक थियो उहाँको, मैले हात दिएँ, उहाँले रोक्नुभयो, मलाई कलङ्कीसम्म छोडिदिनुहोस् भने। त्यसको त्यतिन्जेल पनि म फोनमा कुरा गरिरहेको छु कसैसँग, अनि उहाँको बाइक चढेको within 10 to 15 second bike पल्ट्यो, पल्टेको त थाहा भएन, एकैचोटि त्यो गाडी मुनि गएपछि थाहा भयो। अनि त्यो बेलाको त्यो मलाई त्यो मान्छे अब त्यो जसले छेउ गर्नुभयो उहाँलाई पनि म फेरि देख्दिनँ, चिन्दिनँ, त्यही मेरै छिमेकी नै होला कोही, त्यति बिहानै कोही आउँथेन। त्यस्तो चाहिँ हुन्छ, भएको छ। यसपालि चाहिँ मैले नोटिस गरेन, म अलि आफ्नै खालको होइन प्रेसरमा छु, थिएँ, अहिले पनि छु म।
रफ्तारमा
मेरो यसरी पनि सेड्युल थियो, म हजुरको कायरोबाट अदिस अबाबा, अदिस अबाबा मैले किन रोज्ने, म अरू वेबाट पनि जान सक्थेँ। अदिस अबाबा भनेको इथियोपिया, इथियोपिया हामीभन्दा गरिब देश भनेर हामी भन्छौँ, हामीलाई त्यही पढायो, तपाईँ हामीले पनि त्यही पढायो होला। तर अहिले उहाँहरूको डेभलपमेन्ट रफ्तार हाम्रोभन्दा धेरै अगाडि गइसक्यो, हामी धेरै पछाडि छौँ। उहाँहरूको एयरपोर्ट मात्रै हेऱ्यो, उहाँहरूको फ्लाइट मात्रै हेऱ्यो भने 90 फिट्स they have. अनि यो 2 वर्ष भएको थियो म त्यता नगएको, त्यसको म सकेसम्म वान नाइट बस्ने भन्ने नै प्लान हो।
त्यस्तो वान नाइट बस्ने गरी सेड्युल मिले भने त्यो त्यसमा नपर्थेँ, म पर्ने रहेनछु। अनि सेड्युल मिलेन, फेरि मैले अर्को दिन मैले उहाँ भ्याउनु सक्दो रहेनछु बस्दा, त्यसले गर्दा त्यो थियो। त्यसपछि म कासाब्लाङ्कामा म भोलि हुनुपर्थ्यो अनि गइएन। अनि त्यसपछि कासाब्लाङ्काबाट म हजुरको बर्लिन जान थियो, बर्लिनबाट फर्किने गरी मेरो सेड्युल त्यस्तो थियो। बर्लिन चाहिँ पर्सि जान्छु, अब लामै आयु रहेछ भने अब जाँदा त्यस्तो नहोस्, कामना गरौँ।
ए फेरि जाँदै हुनुहुन्छ?
अनि जान्छु। अब दुर्घटना भयो, एउटा मऱ्यो होइन, बाँच्यो, फेरि त्यस्तो होला कि भनेर त काम छोड्ने कुरा रहेन। त्यसले गर्दा भन्नु खोजेको we don't know the next moment, whatever can happen. त्यसैले काम चाहिँ जारी रहन्छ। ती ती सेड्युलले गर्दाखेरि पनि म सुरक्षित रहेँ।
ओके, त्यो अघि पनि भन्नुभयो तपाईँले शब्दमा बयान गरेर साध्य हुँदैन।
सकिँदैन।
अभियसली परिवारको एक किसिमको माया ममतादेखि लिएर हरेक कुरा, अनि तीमाथि त्यत्रो दुर्घटनाबाट तपाईँ अलिकति एउटा सानो कुराले गर्दाखेरि बाँच्दाखेरि अभियसली परिवारमा खुसियाली पनि छायो होला, त्यो सँगसँगै रुवाबासी पनि चल्यो होला है। कस्तो थियो माहौल घरमा पुग्दा?
हाम्रो घरमा रुने मान्छे त कोही छैनन्, मै हो बरु कहिलेकाहीँ रुने पार।
खुसीको आँसु हुन्छ नि।
होइन, त्यस्तो रुने भन्दा पनि मैले मेरो वाइफमा फर्स्ट टाइम म त रोड एक्सिडेन्ट हुँदाखेरि मलाई अनुमान थियो, म हस्पिटलको बेडमा यो मेरो यो हड्डी यो ब्युटी बोन भाँचिया छ, पछाडि दुईवटा यो यताको रिब्स भाँचिया थियो। हस्पिटलमा म अर्को अब भनौँ न घाइते भएको अवस्थामा कसरी बसिया हुन्छ you can imagine it. त्यति बेला आउँदाखेरि रुने हो कि भन्ने मलाई अनुमान थियो। No, she did not and she is strong enough. यसपाला चाहिँ त्यो चाहिँ बाँचियो, अनएक्सपेक्टेडली भयो, बाँचियो होइन। बाँचेपछि त अब अरू कुरा हुँदै गर्छ। यो त फ्लाइटमा प्लेनै क्र्यास भइसकेपछि बाँच्ने सम्भावना मोस्टली जिरो नै हो, म चाहिँ जिरो नै भन्छु। अनि त्यो थियो। अब विभिन्न व्यावहारिक कुराहरू होलान्, के छन् होइन, बच्चा सच्चा अब मेरो बुवा मुवा सबै स्वर्गीय भइसक्यो, त्यसले गर्दाखेरि एउटा चाहिँ हुन्छ नि यो मनै त हुन्छ नि आफ्नो परिवारमा, अब त्यस्तो भइदियो भए भन्ने थियो होला सायद। अलि मलिन चाहिँ मैले हामी भेटेपछिकै पहिलोपटक मैले मलिन देखेँ उहाँलाई। अनि त्यो पीडा हुन्छ, मैले अहिलेसम्म देखाएको छैन उहाँको आँखामा आँसु चाहिँ, never.
आँसु चाहिँ झरेको थिएन त्यो बेला पनि? My God, Strong हुनुहुँदो रहेछ। अनि जस्तो बच्चाहरू चाहिँ कतिजना हुनुहुन्छ हजुर?
मेरो दुईवटा बेबीहरू छ, छोरी छ,
कति वर्षको?
12 and 10।
के छ उहाँहरूले पनि त थाहा पाउनु भयो होला, कस्तो खालको थियो उहाँहरूको रियाक्सन अथवा त्यो बच्चाहरूको त हुन्छ नि।
सानो छोरीले my dad is so lucky enough भन्दै थिइन्, अनि ठुलोले म्यासेज लेखेर we are grateful भनेर लेखेको थिएँ। अनि उनीहरूले चाहिँ नि you should go to the temple भन्यो। अनि म त्यसको बिहान मन्डे बिहान पशुपति पुगेँ छोरीहरूको कारणले। अनि म आफू पनि होइन, नानीहरूको स्कुल हुने कारणले अब सबैजना मिलेन, म गएँ।
एक्लै जानुभयो कि परिवारलाई लिएर? भनेपछि भगवान्मा विश्वास पनि गर्नुहुन्छ है?
म कर्म गर्नुपर्छ, तर there is some super power which is leading us. तपाईँको र मेरो कट किन एउटै छैन? यस यत्रो संसारमा हामी सबै मिल्ने एउटै बनाउन त्यत्रो डिजाइनर there is somewhere भन्ने म मान्छु। अब हामी पूर्वीय दर्शन मान्ने हुनाले ज्योतिषीको कुरा गरौँ, युनिभर्सका कुराहरू त हाम्रा पूर्वीय दर्शनले सयौँ वर्ष पहिले भनेका वैज्ञानिकहरूले अहिले पत्ता लगाएका हुन् नि। हाम्रो प्रधानमन्त्रीले कहिलेकाहीँ भन्नुहुन्छ नि यो ग्राभिटी त हाम्रा मान्छेले पहिले पत्ता लगाएका हुन् भनेर। त्यस्तै त्यो म पूर्वीय दर्शनको गुड स्टुडेन्ट हो, म एकदम विश्वास गर्छु, लाग्छ।
तर अहिले पछिल्लो समयमा चाहिँ युवा पुस्ताहरू भनौँ न यो कुराहरूलाई मान्दैनन् क्या, जस्तो हजुरले भन्नुभयो नि अघि बाटो काट्दाखेरि अथवा केही हुँदा त्यो हुँदैन भन्ने।
यस्तो हो त्यो एकदमै त्यो होइन, त्यो कति कुराहरू चाहिँ अब रूढी पनि होला, तर मलाई जे सिकाइयो म जसरी हुर्केँ मैले त्यो कुरा मान्छु कि मैले मान्दिनँ भन्दा पनि हुन्छ। तपाईँ मलाई एउटा उदाहरण देखाइदिनुहोस्, आफूलाई निकै ठुलो क्रान्तिकारी भनेका मान्छेहरू जसले दसैँ बहिष्कार गर्नुभयो, जसले दौरा सुरुवाल पनि फालिदिनु भयो, हाम्रो राष्ट्रिय पहिचान थियो नि ती, अब उहाँहरूलाई अहिले फेरि दौरा सुरुवाल टोपी लगाएर फोटो सुटिङ गर्नु परेको छ, नाम नभनौँ, माफ गर्नु होला, कोही यो मैले पोलिटिकल्ली कसैलाई गाली गरे होइन, तर त्यो चाहिँ गलत हो। किनभने अमेरिकी राष्ट्रपति कसैले तपाईँले टाई फालेको देख्नु भएको छ? कुनै मुस्लिम संसारका धनी राष्ट्रका अरेबियनहरूले उनीहरूको स्कार्फ फालेको देख्नु भएको छ? हाम्रो पनि त आफ्नो आइडेन्टिटी हो नि। त्यो फ्याँक्नेहरू धर्म अफिम हो भनेर लड्नुभएका हामीलाई पनि त्यो पढ्या हो, सिक्या हो। अनि हामी अथवा ठुलै क्रान्ति जसले टिका लाउन हुन्न, ढोङ हो भन्ने मान्छेहरूले अहिले आफ्ना मान्छेलाई टिका लगाइदिइरहनु भएको छ, रातो टिकामा सजिरहनु भएको छ, दसैँमा जमरा लगाएको तपाईँले देख्नु भएको छ। भनेको हाम्रो दर्शन हामी जेबाट हुर्क्यौँ त्यो कुरा त हामीभित्र हुन्छ के। कसैले कसै असजिलो भयो, दुःख भयो भने हामी ए भगवान् भन्छौँ नि। त्यसै गरिकन त्यो भगवान् नभनेर कसैले कुनै आफ्नो पार्टीको आदर्श मान्छेको नाम भनेको सुनिएको छ? छैन नि।
छैन।
त्यस कारणले हामी we are destined, we are lucky, हामीसँग जे भरिया छ त्यो नै हुने हो, त्यो हुन्छ।
ओके, अब फेरि तपाईँ यात्राको क्रममा हुनुहुन्छ होइन, चाँडै नै जाँदै हुनुहुन्छ।
छु
त्यो जानुभन्दा अगाडि अघि भने जस्तै खालको सिम्टम्सहरू तपाईँले देख्नुभयो भने स्टप गर्नुहुन्छ कि जानुहुन्छ?
यो त्यो त्यस्तो अवस्थामा के होला, के हुन्छ होला भने नि एउटा त्यस्तो परिघटना छ। इन्डियन ओसनमा परार साल हुरिकेन आएको थियो।
हजुर।
त्यो दिन म हङकङबाट काठमाडौँ आउँदै थिएँ। त्यो चाहिँ ड्रागन एयरको 300 एराउन्ड प्यासेन्जर पुगेको त्यत्रो ठुलो जहाज पनि त्यो निकै चाहिँ जर्क गरेको थियो, मेनी टाइम्स, मेबी 20 मिनट्स त्यस्तो भयो। र त्यसमा भएका थुप्रै मान्छे आत्तिनु भयो, कराउनु भयो। त्यो चाहिँ ट्रान्जिटमा आउने कता कताबाट कनेक्सन भएका वृद्ध वृद्धाहरू हुनुहुन्थ्यो, उहाँहरू रुनुहुन्थ्यो, कसैले भगवान्को नाम लिँदै हुनुहुन्थ्यो। म आफूलाई पनि डर लागेको हो, लाग्छ। त्यो भनेको डराउने मात्रै हो, you don't have any other options, सहने नै हो। अब त्यस्तो पर्छ। अब गाडी भए पो ओहो हावा लाग्यो एकछिन रोक्यौँ, भोक लाग्यो एकछिन रोक्यौँ, जहाजमा त्यो सुविधा रहेन। त्यसले गर्दा अब चढ्ने हो, दुईजना पाइलट अगाडि तिनको अनुहार नदेखिने ठाउँमा बसेका हुन्छन्, उनकै जिम्मामा बस्यो। अनि त्यति बेला त्यस्तो हुँदाखेरि सम्झिने ए भगवान् भन्ने हो। अब त्यो फाइनल भइसकेका सेड्युललाई अनि फेरि 1-2 हजारको कुरा पनि हुँदैन, टिकटका कुरा हुन्छन्, होटलका कुरा हुन्छन्, कार्यक्रमको एउटा उद्देश्यले गइन्छ नि त्यति। अब त्यो तपाईँ आधा घन्टाको आफ्नो प्रस्तुतिका लागि तपाईँको 16-18 घन्टा फ्लाइट चढेर जानुपर्छ। यी कति कति कुराहरू यस्ता अप्ठ्यारा हुन्छन् नि, त्यत्रो ऊ छ। अनि ग्लोबल्ली बनाइएको सेड्युल हुन्छ, एक वर्षभरि लागेको सेड्युलमा एउटा मान्छे अनुपस्थित भएर अब हाम्रो रेडियोमा जस्तो फिलर हाल्ने कुरा पनि भएन। त्यसले गर्दा अब त्यो सिम्टमै देखायो भने हिँड्नुपर्छ भन्ने हो। अहिलेसम्म त्यस्तो भएको छैन, भगवान्को कृपाले अब पनि त्यस्तो नहोस् होइन।
नहोस् नहोस् भन्ने चाहना होइन। अब जस्तो तपाईँले सुरुमा त्यो न्युज देख्ने बित्तिकै त तपाईँलाई सक लाग्यो, फेरि पनि तपाईँले हेर्नुभयो होला, बुझ्नु भएछ होइन?
सुरुमा मैले I think उज्यालोको हेरेको थिएँ, मैले त्यति सिरियसली लिइनँ। अब इथियोपियन लड्यो, अब कुनै डोमेस्टिक फ्लाइट पनि हुनसक्छ भन्ला, मैले त्यो पुरा पढिनँ। I mean पछि जताकति अनलाइनहरू सबैतिर आउनु थाल्यो। अनि बिबिसीले त्यो इन्भाइरोमेन्टलिस्ट डेड भनेर लेखेपछि अनि म पनि त त्यो क्याटेगोरीको मान्छे, मेरै गोत्रीयहरू के पऱ्यो भनेर हेर्दाखेरि अनि बल्ल ए यो फ्लाइट केन्या जाँदो रहेछ भनेर अनि न्युज पढेँ। त्यसपछि बल्ल मलाई है भगवान् तिमीलाई फेरि पनि धन्यवाद छ, म बाँचेँ भनेर भने।
आँसु चाहिँ झऱ्यो कि झरेन पर्सनल्ली
म त्यति आँसु झार्ने मान्छे होइन, म कडा मान्छे छु कि, आँसु चाहिँ झरेन, तर फिल चाहिँ हुन्छ नि यसपाला चाहिँ सकिएकै रहेछ भन्ने चाहिँ भयो।
है? अब त्यो भइसकिसकेपछि रिसेन्टली त त्यस्तो केही सोच आउँदैन, तर दिनदिनै अब जति बढी टाइम भयो उति सोचिँदै सोचिँदै जान्छ नि त, ओ my God यस्तो भयो भन्ने खालको हुन्छ।
ठ्याक्कै तपाईँ एकदम तपाईँले भनेकै कुरा त्यो सुरुमा हेर्दादेखि म राति 1-2 बजेसम्म जागै भइयो, मान्छेका फोन कल यस्तै कुरा हुँदै हुँदै जति बढी समय भयो, जति धेरैसँग कुरा गरियो त्यति धेरै चाहिँ म सेन्टिमेन्ट भएछु कि ओहो म साँच्चै हो नि त, यो पुनर्जन्मै भयो भनेर त्यो हुन्छ नि, मेन्टल्ली नै आफूलाई त्यसरी गरिएछ कि त्यस्तो चाहिँ हुन्छ।
आफूलाई डर लाग्दै। त्यो भएपछि तपाईँले कुनै एउटा डिसिजन गर्नुभएको छ पछिल्लो समयमा, होइन यो मैले पछि पाएको जन्म हो अथवा पुनर्जन्म हो, यो भगवान्ले मलाई दिएको जन्म हो, यो जन्ममा चाहिँ अझै म यो काम पनि गर्छु भन्ने खालको केही त्यस्तो सङ्कल्प गर्नुभएको छ?
होइन, म दुई चार कुराहरू म यहाँ मेरो यो कति कति कुराहरू यसरी पब्लिकली बोल्ने नबोल्ने कुराहरू होला नि होइन। म यो देशमा रोजेरै चाहेरै बस्या हो। I choose to be here, म यहाँ बस्न रोजेरै बस्या हो एक। त्यस कारणले त्योभन्दा पछाडि नै definitely I have some dreams. म यो ठाउँमा भए भए मैले यसो गर्न पाएँ, म यो चाहिँ यस्तो गर्थेँ भन्ने चाहिँ पक्कै छन्। एउटा सानो कुरा गरौँ, हामी यो पोलिसीमा कुरा गर्ने, पोलिसी इम्प्लिमेन्टेसनका कुरा गर्ने, पोलिसी रिसर्चका कुरा गर्ने, काम गर्ने, त्यही पढाए मान्छे। म एउटा यो सरकारको आलोचना गरेको होइन, म कसै पोलिटिकल पार्टिजहरूलाई म गाली गर्ने हिम्मत राख्दिनँ, औकात राख्दिनँ। I am a tiny boy, एउटा सानो विद्यार्थी हुँ म। यो गएका चुनाव ताकादेखि अहिलेसम्म म तपाईँ जर्नलिस्ट भएको कारणले सोध्न चाहन्छु, कतिजना नेताबाट कति हजार पटक समृद्धि भन्ने शब्द सुन्नुभयो होला? के अनुमान छ?
छैन।
छैन। मोर देन मिलियन्स टाइम यही बोलिया छ। मैले तपाईँसँग त नहोला भन्छु म, छ भने मलाई बताइदिनु होला।
मैले मन्त्रालयका अधिकारीहरू, केही लाइन एजेन्सीहरूसँग मैले बुझ्ने कोसिस गर्छु, समृद्धि के हो, समृद्धि ल्याउने आधार के हुन् भनेर म सोध्छु। उहाँहरूसँग केही पनि प्लान मैले त्यस्तो देखिनँ। जस्तै हामीले UNSDG भन्छौँ नि, सस्टेनेबल गोल डेभलपमेन्ट गोल भनेर 2030लाई हामीले भनेका छौँ। त्यसमा युएनले 100, 200, 150 कति छन् हाम्रा प्यारामिटर छन्, त्यो पुरा गर्छौँ भनेका छौँ। त्यस्तै टार्गेट हुन्छ नि। हाम्रा मान्छेसँग समृद्धिको त्यस्तो मैले देखिनँ। के हुनुपर्थ्यो, हामी अन्डर डेभलप कन्ट्री छौँ, हामी कसरी चाहिँ नि आफूलाई LDC graduate गर्ने भन्ने एउटा टार्गेट हुनुपर्थ्यो। 5 इयर्स फिनान्सियल ट्रान्जेक्सन के अरे अपग्रेड यसरी गरिनेछ, GDP यसरी लगिनेछ, रोड हामी यति एक्सपान्सन गर्नेछौँ, स्कुल यस्तो बनाउनेछौँ, हामीसँग यो बजेट छ, हामीसँग यो स्रोत छ भनेर त्यसलाई इम्प्लिमेन्ट गरिदिए हुन्थ्यो। त्यो भएन। हरेक मान्छेका भाषणमा खालि त्यो शब्द मात्रै समृद्धि आयो। It is like a cliche, तपाईँले चाहिँ भन्छौँ हामीले जस्तै त्यस्तै जस्तो मात्रै भयो। मैले भनेकै म त्यस्ता ठाउँहरूमा काम गर्न पाएँ अथवा त्यस्तो पोजिसन होल्ड गर्न पाएँ, हामी चाहिँ बोल्ने थिएनौँ। हामी यो यो तरिकाले यसरी हाम्रो टार्गेट यो हुन्छ, हामी यसरी मिट गर्छौँ। हामीले सिकेको, हामीले पढेको र अहिलेको आधुनिक जमानामा काम गर्ने, लिडिङ गर्ने मान्छेले गर्ने कुरा यो हो। हामी कहाँ त्यो भएन। त्यस्तो अपर्च्युनिटी आओस्, म केही चाहिँ देखाउन सकौँ, म रिजल्ट डेलिभरी गर्न सकौँ मेरो कम्युनिटीलाई भन्ने चाहिँ मेरो सपना त्यो हिजो पनि थियो, आज पनि छ, भोलि झन् डेडिकेटेडली लाग्छु।
ओके, भनेपछि हामीले यसरी बुझ्दा हुन्छ कि जुन खालको समृद्धि भन्ने एउटा शब्द छ, त्यो शब्दलाई चाहिँ तपाईँले व्यवहारमा उतार्न सक्नुहुन्छ, त्यो खालको खाका चाहिँ तपाईँसँग छ।
त्यो चाहियो के मसँग छ छैन भन्दा पनि हामी जस्तो थुप्रै मिलेर हुने हो नि। जस्तो हाम्रो नेक्ससमा we are think tank and हामीसँग ग्लोबल नेक्ससमा मान्छेहरू हुनुहुन्छ। तपाईँले इन्भाइरोमेन्ट जान्नुभयो होला, उहाँले पोलिसी जान्नुभयो होला, उहाँले गभर्नेन्स जान्नुभयो होला, उहाँले सेक्युरिटी जान्नुभयो होला, अर्कोले ऊ जाने होला। यस्ता विज्ञहरू राखेर हामी कसरी गर्न सक्छौँ, हाम्रो फन्डिङ कसरी हुनसक्छ, टार्गेट कसरी मिट गर्न सक्छौँ भनेर त्यसरी आउनु पर्ने थियो कि फिगर हुनु पऱ्यो कि। प्रधानमन्त्रीले मिथ्याङ्क प्रस्तुत गर्नुभयो भन्छन् नि, हाम्रो तथ्याङ्क दिने हाम्रो निकाय नै त्यस्तै छन्। प्रधानमन्त्रीलाई गाली गरेर दोष दिएर हुँदैन, उहाँलाई त प्रिपेयर गरेर दिएको चिज नै मिथ्या बनाइदिएपछि के गर्नुहुन्छ? उहाँलाई प्रधानमन्त्रीले समृद्धि आफ्नो एजेन्डामा राख्नुभयो भने राष्ट्रका अवयवहरूले तपाईँको हाइवेमा म यो गर्छु, रोडवेमा यो गर्छु, हेल्थको यो गर्छु, एजुकेसनमा यो गर्छु भनेर त राज्यका निकायहरूले भनिदिनु पऱ्यो नि त। यसको लागि हामीलाई यो बजेट चाहिन्छ, सरकारले यसरी सोर्स पत्ता लगाइदियोस्, यो 2 वर्षमा हामी यो गर्छौँ, 5 वर्षमा यो गर्छौँ भन्ने चाहिँ आउनु पऱ्यो नि। त्यो चाहिँ देख्नु भएको छ? मैले चाहिँ देखेको छैन, देखेको भए मैले बताइ पाऊँ। भन्नु खोजेको त्यसरी गरिन्थ्यो र गर्नुपर्ने त्यो हो। मान्छेका थुप्रै देशहरू समृद्ध भयो भन्छौँ, उनीहरू यसरी पोलिसीमा जान्छन्, भाषण कम गर्छन्। हामी we are just delivering some speeches and we don't have any plan. Serious plan त हुनु पऱ्यो नि त। उहाँले देखेको सपना ठिक छ, नेपाललाई एउटा गोल्डन एजमा उहाँले प्रवेश गराउन सपना देख्नु भएको छ, तर राज्यको अवयवले त्यसरी गरिदिनु पऱ्यो नि त।
बोलीमा मात्रै सीमित भयो, काम भएन भन्ने खालको कुरो होइन, एकदमै छैन होइन।
खै त तपाईँ देख्नुभयो, मैले चाहिँ देखाएको छैन।
त्यो सबैको असन्तोषको कुरो नै त्यही छ नेपालीहरूमा होइन। तपाईँले यो विषयमा अथवा यो फिल्डमा म केही गर्छु भनेर नेपाललाई नै माया गरेर बस्नुभएको रहेछ, एकदम खुसीको कुरा होइन। र त्यो त भइहाल्यो, त्यो पहिलादेखिकै तपाईँको सपना त्यो गरिराख्नै भएको छ।
That is why I am here.
या मैले भन्न खोजेको चाहिँ जस्तो पछिल्लो समयको पुनर्जन्मको कारणले गर्दाखेरि चाहिँ केही त्यसमा थप्नु भएको छ कि भन्न खोजेँ?
होइन, यस्तो म भने नि फेरि म हिजोदेखि आजसम्म त्यही कुरामा छु। मैले के सक्छु, मैले एउटा इन्स्टिच्युटबाटै गर्न सक्ने कुरा मेरो क्षमताले जति भन्छ त्यति गर्ने त हो। म चाहिँ प्राइम मिनिस्टर भएर गर्ने कुरा र म एउटा इन्स्टिच्युटको मान्छे भएर गर्ने कुरा त जहिले पनि डेलिभरी फरक हुन्छ। तर पनि हामीले चाहिँ के चाहन्छौँ भने म भन्ने कुरा म व्यक्ति होइन, हामी यस्तै टिम त्यस्तो होस्, हाम्रा मान्छेहरूले जस्तो श्रमको कुरा गर्दाखेरि हाम्रा श्रमिकहरूले दुबई बनाइदिए, जापान बनाए, कतार बनाए, तर हाम्रा आफ्नो देश बन्दैन भनेर जहिले कहीँ कहीँ कुरा हुन्छ नि। त्यस्तै हाम्रा मान्छेहरू पनि, हाम्रा विज्ञहरू पनि हुनुहुन्छ। कोही जापान हुनुहुन्छ, कोही चाहिँ नि युके हुनुहुन्छ, कोही युरोपमा हुनुहुन्छ, कोही अमेरिका क्यानाडा हुनुहुन्छ, कोही ब्याङ्कक हुनुहुन्छ। कस्तो कस्तो विज्ञहरू, कस्तो राम्रो प्रोफेसरहरू, कस्तो राम्रो वैज्ञानिकहरू हुनुहुन्छ। उहाँहरूलाई हामीसँग ल्याउने चाहिँ नि त्यो मेकानिजम र त्यो प्लान हुनु पऱ्यो नि त। जस्तो तपाईँलाई सम्झौँ, काठमाडौँको ट्राफिक हेजार्डस छ, यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर जान्नका लागि हामीसँगै भएन, हामीसँग एक्सपर्ट भएनन् भने रोड ट्राफिक पढेका, रोड इन्जिनियरिङ गरिरहेका, ट्राफिक म्यानेजमेन्ट पढिरहेका थुप्रै हाम्रा मान्छेहरू हुनुहुन्छ कि उहाँहरूलाई आह्वानै गरेर पनि त ल्याउन सकिन्छ नि। तपाईँलाई तपाईँको देशका लागि कन्ट्रिब्युट गर्न जति खुसी अरू कुराले हुन सक्छ र हुन सक्दैन, सबै आउनुहुन्छ। त्यो खालको इन्भाइरोमेन्ट भएन कि खोजिएन कि त्यो मैले त्यति जानेको छैन। कुनै दिन त्यस्तो जानेछु भने म लेखेर बोलेर जानकारी गरौँला, नभए हाम्रा थुप्रै मान्छेहरू हुनुहुन्छ त्यसरी हेरिएन चिनिएन भन्ने लाग्छ मलाई। हामी कहाँ नेतृत्वका वरिपरि डिसिजन पावर भएका मान्छेहरूको वरिपरि खालि त्यो रिझाउन सक्ने कार्यकर्ताहरूभन्दा बाहिर हेर्न सक्ने क्षमता म चाहिँ देख्दिनँ। I'm sorry, यो क्रिटिकल कुरा गरेँ, यो पोलिटिकल कुरा नगरे भयो भने व्यक्तिगत कुराको विषयमा होइन, मलाई लागेको चाहिँ त्यस्तो हो। त्यस्तो नहोस्, त्यस्तो चिज चिर्नका लागि केही गर्न सकिन्छ भने definitely I will do.
Okay, thank you so much तपाईँको अमूल्य समयको लागि। र तपाईँको वेल विसरहरू हुनुहुन्छ होइन, जसले चाहिँ वा बाँच्यो है मान्छे भनेर एकदमै ह्याप्पी पनि भइराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो सत्कर्म गर्नुपर्छ, केही हुन्न भन्ने लाग्छ मलाई। म अलि रुखो मान्छे, म देखेको कुरो फ्याट्ट बोल्ने, मनमा केही नराख्ने मान्छे हो। ती जो जो वेल विसर हुनुहुन्छ, जो नजिक हुनुहुन्छ उहाँहरूलाई कुरा थाहा छ। मैले भन्ने चाहिँ मलाई एउटै कुरा जहिले जहाँ पनि भन्न मन लाग्ने, हामीले जति सकिन्छ जहाँ सकिन्छ त्यति कन्ट्रिब्युट गरौँ न आफ्नो सोसाइटीलाई भन्ने हो। हामीले खाएको फोहोर सडकमा नफालिदिनु पनि एउटा कन्ट्रिब्युसन हो कि सामान्य कुरोबाट लिनुभयो भने यस्ता थुप्रै कुराहरू हुन्छ, जसले जहाँ सकिन्छ त्यहीँ गरौँ। वेल विसर अथवा whoever is watching to me, just contribute to your society. Thank you very much.
Thank you so much.